हरेक वर्षको सेप्टेम्बर 29 तारिखमा विश्वभरि मुटु दिवस मनाउने गरिएको छ। विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य संगठनले सन् 2000 देखि सेप्टेम्बरको अन्तिम आइतबारलाई विश्व मुटु दिवसका रूपमा मनाउन थाले पनि सन् 2012 देखि सेप्टेम्बर 29 तारिखलाई विश्व मुटु दिवसका रूपमा मनाउने गरिएको हो। नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। त्यस्तै काठमाडौंको ह्याम्स अस्पतालले पनि विश्व मुटु दिवसका अवसरमा अस्पतालका डाक्टर तथा नर्सहरूको सहभागितामा प्रभातफेरी कार्यक्रम गरेको थियो। अस्पतालदेखि महाराजगञ्जसम्म पुगेको प्रभातफेरी पुनः अस्पताल आएर समाप्त भएको थियो। मुख्य गरी धुम्रपान वा सुर्तीजन्य पदार्थ सेवन, उच्च रक्तचाप, मधुमेह, रगतमा भएको चिल्लो पदार्थहरूको असन्तुलन, व्यायाम, ध्यान, योग नगर्ने बानी, वजन धेरै हुनु, बोसोयुक्त खानेकुरा खाने गर्दा मुटु रोगको जोखिम बढ्ने गर्दछ। मुटुलाई स्वस्थ बनाउनका लागि यस्ता खानाबाट टाढा रहनुपर्ने ह्याम्स अस्पतालका मुटुरोग विभागका विभागीय प्रमुख डाक्टर रोशन राउत बताउँछन्।
हामीले मुटुलाई स्वस्थ बनाउनको लागि चाहिँ हामीले मुटुलाई फाइदा हुने कुराहरू काम गरेर देखाउनु पर्यो। त्यो भनेको चाहिँ जति पनि हाम्रो यो जीवनशैलीहरू छ, खानपानहरू छ, ती कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। भनेको मतलब चाहिँ मुटुका जोखिम तत्त्वहरू हुन्छन्, त जोखिम तत्त्वहरूलाई हामीले सकेसम्म कसरी चाहिँ कम गर्न सक्छौँ त्यतातिर लाग्नु पर्यो। त्यो नै मुटुलाई स्वस्थ राख्ने एउटा चाहिँ सञ्जीवनी बुटी भन्दा हुन्छ।
छाती दुख्ने, सास फेर्न कठिनाई हुने, वाकवाक लागिरहने, हात झमझमाउने तथा चेतनाविहीन बन्ने, शरीरको कुनै अङ्गले काम गर्न छाड्नु, बोल्दा कठिनाई हुने, जिब्रो लरबरिने जस्ता मुटु रोगका लक्षण हुन्। ह्याम्स अस्पतालले मुटु सम्बन्धी विभिन्न रोगको निशुल्क उपचार समेत गर्दै आएको छ। पछिल्लो समय विशेष गरी युवा पुस्तामा विद्युतीय धुम्रपान भेपले युवाहरूमा मुटु रोगको समस्या बढ्दै गएको ह्याम्स अस्पतालका कार्यकारी निर्देशक डाक्टर ज्योतिन्द्र शर्मा बताउँछन्।
मुख्यतः जीवनशैलीमै प्रब्लम छ। अहिले यो रोग बढ्नुमा जीवनशैली नै प्रब्लम छ। अब खानपिनमा चाहिँ हाम्रो ट्रेडिसनल जुन नर्मल फुड थियो त्यसबाट चाहिँ अलिकति डेभिएटेड छौँ हामी। अलिकति जङ्क फुडको प्रयोग बढी छ, ओइलको प्रयोग बढी छ, होइन, मासुहरूको प्रयोग बढी छ। अनि सँगसँगै एक्सर्साइजको कमी छ, मान्छे एक्सर्साइज गरिरहेको छैनन्। Stress, work related stress, family related stress पनि बढ्दो छ। अनि सँगसँगै अब ब्लड प्रेसरको र डायबिटिजको इस्युजहरू पनि बढिरहेको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ यो एउटा कम्बाइन्ड इफेक्ट हो। अनि स्मोकिङ पनि बढाएको छ। अर्को एकदमै ठुलो प्रब्लम चाहिँ स्मोकिङमा पनि छ, भेपिङको त्यत्तिकै प्रब्लम छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यङ्गर पेसेन्ट्सहरू चाहिँ बढी चाहिँ देखिन थालेको चाहिँ हामी कहाँ छ।
मुटु रोगको उपचारका लागि अस्पतालमा बिरामीहरू उल्लेख्य रूपमा आउने गरेको अस्पतालका चिकित्सकहरूको भनाइ छ। विश्वमा प्रत्येक वर्ष करिब 2 करोड मानिसले हृदयघात लगायत विभिन्न मुटु सम्बन्धी रोगका कारण मात्रै ज्यान गुमाउने गरेको तथ्याङ्क छ। सन् 2012मा विश्वभरिका स्वास्थ्य संगठन र सरकार प्रमुख मिलेर सन् 2025 सम्म विश्वभरि नै नसर्ने रोगहरूलाई 25% कम गर्ने साझा सहमति समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।